आज कार्यक्रम झिल्ले बजार गतिविधिमा तपाईँलाई स्वागत छ। सडे गलेका, बासी, झिँगा भन्केका र गुणस्तरहीन खानेकुराको उपभोग, उत्पादन र बिक्री वितरणमा बन्द गराउन शिवस्तासी नगरवासीहरूलाई शिवस्तासी नगरपालिका हार्दिक अनुरोध गर्दछ। यो शिवस्तासी नगरपालिकाको एउटा मुटु जसलाई झिल्ले बजार भनिन्छ। झिल्ले बजारमा मानिसहरू प्रशस्त मात्रामा आउने गर्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ। झापाको झिल्ले बजारमा छु म यति बेला। सडे गलेका, झिँगा भन्केका, बासी र गुणस्तरहीन सामानको बिक्री वितरणमा रोक लगाउन शिवस्तासी नगरवासीहरूलाई शिवस्तासी नगरपालिकाको स्वास्थ्य शाखा हार्दिक अनुरोध गर्दछ। विषादी हालेका खानेकुरा उत्पादन नगरौँ। सडेगलेका खानेकुराहरू बजारमा बिक्री वितरण र खरिद पनि नगरौँ। आफ्नो स्वास्थ्य अब्बल बनाऊ भन्दै म यति बेला झापाको झिल्ले बजारमा छु। बढ्दो व्यापारीहरूको खेतबारीमा उत्पादन र बजारीकरणको विस्तारसँगै झापाको शिवस्तासीको झिल्ले बजारमा यहाँ देख्न सक्नुहुन्छ। हजुर हजुर,
राम्ररी बेसार लाएर, नुन लाएर, मसला लाएर पकाउँदाखेरि
कसरी किलो आज फुलकोपी बजारको भाउ? 20 रुपियाँ किलो।
यो पनि बिकेको छैन,
यो पनि बिकेको छैन। यो विषादी हालेको हो कि अर्ग्यानिक मल हालेको हो?
विषादी हालेको छैन हौ।
विषादी हालेको छैन। खेतबारीमा कुन मल प्रयोग गर्नुहुन्छ?
60 रुपियाँ पर्छ एक पल्ला।
झापाको झिल्ले बजारमा बन्दाकोपीका पातहरू बिक्री नभएको व्यापारीको गुनासो रहेको छ। यी बन्दाकोपीका पातहरू विशेष गरेर गाई भैँसीलाई खोलेर सुँगुर र चाराको रूपमा किसान दाजुभाइले प्रयोग गर्ने गर्दछन्, तर आज भने झिल्ले बजारमा नबिकिरहेको अवस्था रहेको छ। म झिल्ले बजारमै छु। झिल्ले बजारमा गुणस्तरहीन सामानको बिक्री वितरण गरेको पाएमा नगरपालिकाले कडाभन्दा कडा कारवाही गर्ने वेबसाइट मार्फत जानकारी गराएको छ। आज बजारमा फुलकोपीको प्रति किलो 20 रुपियाँ किलो बिक्री भइरहेको भनी जानकारी छ। त्यसै गरी टमाटर, धेरै गनाएका टमाटरहरू बजारमा व्यापारीले बिक्रीका लागि ल्याएका छन्। यस्ता खानेकुराहरू खाँदा हाम्रो स्वास्थ्यलाई प्रतिकूल असर पर्ने भएकाले उपभोक्ताहरूलाई सजग हुन हाम्रो सुझाव रहेको छ। यो टमाटर कसरी किलो? टमाटर कसरी किलो? आज बजारमा काहीँ टमाटरको भाउ 20 रुपियाँ किलो रहेको छ।
भने काहीँ आलुको भाउ पनि आजको कार्यक्रम झिल्ले बजार गतिविधिमा म व्यापारीबाट जानकारी लिनेछु। झापाको झिल्ले बजारमा व्यापारीहरूको सङ्ख्या बढ्दै गइरहेको छ। यसतर्फ बजार समिति सम्बन्धित निकायको पनि ध्यान आकर्षण हुन आवश्यक छ। टमाटर कसरी किलो? आज झापाको झिल्ले बजारमा टमाटरको भाउ 20 रुपियाँ किलो रहेको काकाले जानकारी दिनुभयो। कति वर्षदेखि झापाको झिल्लेमा यो व्यापार लिएर आउनुभएको छ?
यो कम्तीमा पनि 5-6 वर्ष।
अरू बेला तपाईँ सिद्राको व्यापार गर्नुहुन्थ्यो, आज सिद्रा छैन, किन होला?
हजुर, सिद्रा छैन किन यहाँ सघाइदिएको
सघाइदिएको। कतिको व्यापार भयो?
छैन। अब कतिको व्यापार छ, मैले त यति मात्रै बेचेँ, अरू भएको जति सबै झोला यो झापाको शिवगञ्ज।
यो टमाटर कहाँ फलेको, कुन माटोमा फलेको, कुन ठाउँको? झापाको। अनि तपाईँहरू झापाको झिल्ले बजारमा शिवगञ्जबाट व्यापारीहरू चाहिँ कति आउनुहुन्छ यहाँ?
यहाँ शिवगञ्जमा कति आउँछ, हामी सुरुङ्गाबाट धेरै आउँछ।
सुरुङ्गाबाट आउनुहुन्छ। अनि यो व्यापार व्यवसायबाट जीवन धान्न सकिन्छ त?
अब सकिरहेको छ, यत्रो दिन अब भइरहेको छ। प्याज 100को 1.5 किलो।
यो हो झापा शिवस्ताक्षीको एउटा व्यस्त बजार झिल्ले बजार। झिल्ले बजारमा व्यापारीको सङ्ख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ र ढलनाको अवस्था कुरूप बन्दै जाँदा यहाँको सरकार गम्भीर बन्न नसकेको व्यापारीहरू बताउँछन्। झापाको झिल्ले बजारको इतिहास विक्रमसम्म 2025 सालबाट सुरु भएको हो। भने यहाँ काउली कसरी किलो बिक्री गरिरहनु भएको छ आज?
20 रुपियाँ किलो।
बजारमा बन्दाकोपी, फुलकोपी, काउलीको भाउ फरक फरक छ, तर बजारमा काउली र फुलकोपीको भाउ 20 रुपियाँ किलो भएको व्यापारीहरू नै बताउँछन्। व्यापारमा नाफा र घाटा त छँदैछ, व्यापारीको सङ्ख्या धेरै हुँदा र व्यापारमा राम्रो आम्दानी हुनका लागि थोरै मूल्यमा धेरै माग हुने गरेको अर्थशास्त्रहरूले बताएका छन्। झापाको झिल्ले बजारमा धेरै पाकेका र गनाएका टमाटरहरू पनि बिक्रीका लागि ल्याएका छन् व्यापारीहरूले। यसतर्फ उपभोक्ताहरू सजग रहनु हुन र यस्ता खानेकुराहरू खरिद नगर्नु हुन हाम्रो सुझाव रहेको छ। सडे गलेका, झिँगा भन्केका र गुणस्तरहीन सामानको बिक्री वितरणले गर्दा स्वास्थ्यलाई जोखिम हुने भएकाले यसतर्फ सजग रहन शिवस्तासी नगर निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीलाई शिवस्तासी नगरपालिका हार्दिक अनुरोध गर्दछ।
15 रुपियाँ लानु सबै। ल उठाउनु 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 उठाउनु, ल ल ल गर्नु लानु ल लानु 20 रुपियाँ ल भयो। तपाईँको हजुरको 20। अरे नारायण प्रभु, चासो दिनु चासो दिनु। होइन त्यसो
अघि हानिसक्यो यहाँ।
10 रुपियाँ किलो गाजर, 20 रुपियाँ किलो।
झापाको शिवस्तासीको झिल्ले बजार दक्षिणसम्म यसको क्षेत्रफल व्यापारीहरूले बढाउँदै लगेका छन्। किसान दाजुभाइ दिदीबहिनीले उत्पादन गरेका सामानहरू बजारमा आउने क्रम बढेसँगै व्यापारीको बजारको क्षेत्र पनि बढ्दै गएको हो। यो टमाटर कति दिन अगाडि पाकेको भन्नुहोस्?
यो एक दिन अगाडि पाक्यो, एक दिन अगाडि। यो कहाँको टमाटर एक दिन अगाडि पाक्यो यो टमाटर।
कहाँको टमाटर? यहाँ हेर्न सक्नुहुन्छ यस्ता सडे गलेका खानेकुराहरू बजारमा व्यापारीले बिक्रीको लागि ल्याइरहेका छन् भने यसतर्फ राज्यका निकायको पनि अनुगमन गर्न आवश्यक रहेको छ। उपभोक्ताहरू सजग बन्न जरुरी छ। यो कसरी किलो टमाटर?
यो 10 टका किलो।
10 टका किलो। कतिको गुणस्तरीय टमाटर रहेको छ?
यो एकदम आफ्नो गाउँको बिना मलसल खाद बिनाको टमाटर हो यो।
कति दिन अगाडि पाके ट्याक्कै भन्नुहोस् त।
यो ठ्याक्कै पाकेको आज 15 दिन भयो।
गनाइरहेको छ।
गनाउँ त दाजु धोएर खानु पऱ्यो।
अनि यस्तो खानेकुरा खाँदा मानिस बिरामी भयो भने यसको जिम्मेवारी को लिन्छ?
होइन, एकदम लोकल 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 बिरामी हुँदैन दाइ, 100% बिरामी हुँदैन।
तर गनाइरहेछ।
गनाउनु त प्याजको बास्ना आउँछ, नयाँ प्याज छ नि त छेउमा। टमाटर गनाउँछ, टमाटर यसरी सुँग्नु त थाहा हुन्छ।
व्यापारीहरू गनाइरहेको टमाटर ताजा भन्दै बिक्री गरिरहेका छन् भने उपभोक्ताहरू चाहिँ सजग बन्न आवश्यक रहेको छ। आज म झापाको झिल्ले बजारमा छु। यहाँ देख्न सक्नुहुन्छ सबैजनाले, र यो भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला।
भने झापाको झिल्ले बजारमा चप्पल चाहिँ एकदमै सस्तो मूल्यमा पाइएको छ।
यहाँ भाइ चप्पल यता नि देखाउनु न, म किन्ने परे।
ल, चप्पल किन्दै हुनुहुन्छ, एकदमै सस्तोमा बेच्दै हुनुहुन्छ।
हजुर, 100
कति पर्छ एक जोडी चप्पललाई? 100 रुपियाँ,
100 रुपियाँ भने
100 मात्रै।
यो खप्छ दाइ,
50 रुपियाँ मात्रै रहेछ।
हजुर,
5-6 महिना खप्छ।
5-6 महिना मजाले खप्छ, साउ बिहा सबै आउँछ।
भइगयो भइगयो।
अर्को खुसीको कुरा, झापाको झिल्ले बजारमा प्रति गोटा प्रति जोडी चप्पल 100 रुपियाँमा धमाधम बिक्री भइरहेको छ। पसलमा 100 रुपियाँ जोडी चप्पल नपाइने हुँदा व्यापारीहरूले बजार बजारमा ल्याएर चप्पलहरू बिक्री गर्दा उपभोक्तालाई केही राहत भने अवश्य मिलेको छ। चप्पल किन्नुभयो है, कतिमा किन्नुभयो?
100मा भाइ।
अनि बाहिर किन्दा 100 रुपियाँमा पाउनुभयो, भित्र यो चप्पललाई कति लिन्छन्?
300 250।